पहाड जटिल हुन्छन्, जीवनका सङ्घर्षको प्रतिबिम्ब गर्छन्। पहाड स्थिर हुन्छन्, जीवनमा चाहिने दृढताको प्रतिबिम्ब गर्छन्। पहाड मनमोहक हुन्छन्, जीवनका सुन्दरताको प्रतिबिम्ब गर्छन्। यस्तै खुला आकाशमुनि, यस्तै खुला आकाशमुनि स्थिरता, जटिलता र सुन्दरता बुनेर बसेको सुन्दरताको पहाड हो रेसुङ्गा। धौलागिरी, नीलगिरी र माछापुच्छ्रे जस्ता हिमशृङ्खलाहरूले घेरेर बनेको स्वर्ग हो रेसुङ्गा। कुहिरोको घुम्टो ओढेका पहाड, बस्ती र फाँटहरू, झरनाको चिसो पानी, चराचुरुङ्गीको चिरीबिरी अनि गुराँसको रङ, मनोकाङ्क्षाहरू। शीतलताले स्पर्श गराउँछ आनन्दको, प्राप्त हुन्छ मनमा शान्ति। जात जाति, धर्म र संस्कृतिको विचित्र सहिष्णुता। यहाँका भिर पाखाहरूमा डुल्दै रमाउँदै यी सिरसिरे डाँडा र सधैँ न्यानो रहने घामसँग लुकामारी खेल्दै व्यस्त छन् यहाँका निश्चल मुस्कानहरू। आफ्नै मौलिकता र संस्कृतिमा मस्त छन् कर्मठातहरू। आफ्नै लोकभाका गाउँछन् यहाँका पञ्चे बाजाहरू। उनै 33 कोटी देवताहरूलाई पुज्छन् यहाँका ध्वजाहरू। समय बदलिँदैछ, उठ्दैछ रेसुङ्गा अनि उठाउँदैछ वरपर र आसपासको सेरोफेरो उन्नति र रोजगारीको। हिँड्नु छ साथ साथ, खन्नु छ गोरेटो। त्यसैले त आऊ, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा।